नमस्कार। विश्व भूराजनीतिक प्रभावसँगै त्यसका प्रभावहरू विभिन्न जोड र कोणबाट नेपाली राजनीतिमा पनि परिरहेको देखिन्छ। भर्खरै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा सञ्चार मिडियालाई अन्तर्वार्ता दिँदै नेकपा माओवादी केन्द्रलाई आफ्नो किता क्लियर गर्न अघोषित रूपमा उहाँले सन्देश दिनुभएको छ। त्यति मात्रै होइन, पार्टीको सदस्यता लिएर राजनीतिमा फर्कने या नफर्कने कुराको टीका टिप्पणी भइरहेका बेला उहाँले पार्टी सदस्यता रिन्यू गर्न ठुलो कुरा नभएको भन्दै आफू राजनीतिमा हात बाँधेर नबस्ने म्यासेज चाहिँ दिइसक्नु भएको छ। त्यसैले यसलाई विभिन्न जोड र कोणबाट हेरिएको छ। मदन भण्डारीको राजनीतिक विरासतबाट आउनुभएको विद्यादेवी भण्डारीको दुई कार्यकालको राष्ट्रपतिको जिम्मेवारी वहन गर्दाखेरि उहाँले निभाएको भूराजनीतिक शक्ति सन्तुलनको कारण विश्व बहुध्रुवीकरण भइरहेको अवस्थामा एउटा ध्रुवको केन्द्रमा राष्ट्रपति विद्यादेवी भण्डारी अहिले पनि रहिरहेको देखिन्छ। केही समय पहिला नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा बहुपार्टी आवश्यक छैन र दुई पार्टी सिस्टममा जानुपर्छ भनेर अमेरिकन कोणबाट अभिव्यक्ति दिनुभएको थियो। त्यसलाई त्यो एमाले महासचिव शङ्कर पोखरेलले दिएको त्यस अभिव्यक्तिको प्रतिवाद गर्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले मसँगै भएको भलाकुसारीमा मेरो व्यक्तिगत युट्युब च्यानलमा त्यो अन्तर्वार्ता तपाईँहरूले देव गुरुङको अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। उहाँले टु पार्टी सिस्टम होइन, देशले वामपन्थी ध्रुवीकरण खोजेको छ भनेर सन्देश दिनुभएको थियो भने अहिले विद्या भण्डारीले माओवादीलाई आफ्नो किता क्लियर गर्न या त वामपन्थी ध्रुवीकरणको कितामा उभिन या अर्को कितामा जान सन्देश दिएसँगै फेरि नयाँ बहस सिर्जना भएको छ। यहाँ माओवादी केन्द्रका महासचिव देव गुरुङ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दुवै वामपन्थी ध्रुवीकरणको पक्षमा भएको सन्देश एक वा अर्को प्रकारले प्रभावित भएको देखिन्छ। र मसँगको अन्तर्वार्तामा माओवादी केन्द्रका महासचिव देव गुरुङले के भन्नुभएको छ भने उहाँले दुई तिनवटा कुराहरूलाई फोकस गर्नुभएको छ। एउटा त राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा भएको चीन नेपाल रणनीतिक साझेदारी त्यो शान्तिपूर्ण सहअस्तित्व र विकास साझेदारी अन्तर्गत हो र त्यो रणनीतिक साझेदारीलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ भनेर उहाँले विद्यादेवी भण्डारी र तत्कालीन समयमा नेपाल भ्रमण गर्नुभएका चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको संयुक्त वक्तव्यलाई उहाँले घुमाउरो रूपमा त्यसको समर्थन गर्नुभएको छ। यता उहाँले एमाले महासचिव शङ्कर पोखरेलले दिएको दुई दलीय व्यवस्था, अर्थात् उहाँले मूलत काङ्ग्रेस र एमाले बाहेक अन्य पार्टी आवश्यक छैनन् भन्ने खालको अभिव्यक्ति जुन रूपमा दिनुभएको थियो, त्यो अभिव्यक्तिलाई अहिलेको विश्व भूराजनीतिमा र त्यसको प्रभाव नेपालमा वामपन्थी समीकरणभित्र पर्दै गइरहेकोले त्यो वामपन्थी ध्रुवीकरण र वामपन्थी समीकरण विरुद्ध आएको अभिव्यक्तिको रूपमा त्यसका चर्चा परिचर्चाहरू भइरहेका छन्। र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादीले आफ्नो किता क्लियर गर्न दिएको सुझाव या सन्देश र एमाले महासचिव शङ्कर पोखरेललाई दुई दलीय व्यवस्था होइन, देशले वामपन्थी ध्रुवीकरण खोजेको छ भनेर माओवादी केन्द्रका महासचिव देव गुरुङले दिएको अभिव्यक्ति र सन्देशले अब मुलुक करिब करिब नयाँ किसिमबाट वामपन्थी ध्रुवीकरणतर्फ अगाडि बढेको छ र अब वामपन्थी किताभित्र पश्चिमा र इन्डियन एजेन्सीसँग जोडिएका वामपन्थी आवरणका एजेन्टहरू अथवा वामपन्थी आवरणमा खेलिरहेका पात्रहरूको राजनीतिक करिब करिब सङ्कटको दिशातर्फ धकेलिएको छ र उनीहरूले आफ्नो किता क्लियर गर्ने अवस्था चाहिँ अहिले आएको छ। यसै सन्दर्भमा नेपाली कङ्ग्रेसका संस्थापक पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव, जसले 46 सालको आन्दोलनमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा रहेर आफ्नो भूमिका निभाउनु भएको थियो, मैले पेशल कुमार निरौलासँग पनि एउटा अन्तर्क्रिया गरेको थिएँ। उहाँले काङ्ग्रेसको राजनीतिको समीक्षा गर्दै यदि काङ्ग्रेसले भूराजनीतिक शक्ति सन्तुलन कायम गरेन र काङ्ग्रेसले भूराजनीतिक शक्ति सन्तुलनलाई व्यवस्था गर्दै गयो भने जसरी चीनमा च्याङकासेक र कोमिन्ताङ कुनै समय राजनीतिको केन्द्रमा थिए र ती मटियामेट भए र माओ सेतुङको सत्ताको उदय भयो, त्यसै गरी नेपालमा पनि नेपाली कङ्ग्रेस ठ्याक्कै च्याङकासेक र कोमिन्ताङकै रूपमा समाप्त हुने दिशातर्फ गइरहेको अभिव्यक्ति चाहिँ उहाँले दिनुभएको छ। अब उहाँले दिएको धारणामा किन पनि दम र तथ्य छ भने उहाँले 2017 सालको कदम काङ्ग्रेसको अति उत्ताउलोपनाको कारण भएको हो, त्यसैले त्यो राजा महेन्द्रको कारणले मात्र 17 सालको कदम आएको होइन भनेर उहाँले 17 सालको कदम आउनुमा बीपीको अति पश्चिमाकरणको प्रभाव नै 17 साल पोस्ट एकको घटना र यो दुईटा जोड र कोणबाट काङ्ग्रेसले समीक्षा गर्न उहाँले काङ्ग्रेसका नयाँ पुस्ताहरूलाई त्यो सन्देश दिनुभएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको वामपन्थी ध्रुवीकरण अहिलेको आवश्यकता हो भन्ने धारणा, नेपाली कङ्ग्रेसका संस्थापक नेता जसले अहिले कृष्णप्रसाद भट्टराईको विचारको प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, तथापि उहाँहरूसँग भिडसँग वैचारिक रूपमा उहाँ आफ्नो विचारमा चाहिँ दृढ हुनुहुन्छ। पेशल कुमार निरौलाले काङ्ग्रेसको कोमिन्ताङ यात्रा र भूराजनीतिक शक्ति सन्तुलन गुमाउँदै गइरहेको अवस्थामा काङ्ग्रेस नरहन सक्छ भन्ने उहाँले जुन प्रक्षेपण चाहिँ गरिरहनु भएको छ भने यता राष्ट्रपति विद्यादेवी भण्डारीले विशेष त माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई आफ्नो किता क्लियर गर्न दिनुभएको सन्देश भूराजनीतिक प्रभावले निम्त्याएको परिणाम नै हो। यही अवस्थामा विभिन्न जोड र कोणबाट अहिले इन्डो पश्चिमाहरू काङ्ग्रेस एमाले गठबन्धन निर्माणको अभिव्यक्ति एक वा अर्को प्रकारले दिइरहेका छन्। त्यसमा एक थरी आफूलाई राष्ट्रवादको आवरणमा उभिएका दरबारियाहरू छन् भने, दरबारिया पश्चिमाहरू छन् भने अर्कोतर्फ स्वयं एमाले भित्रका इन्डो पश्चिमाहरू यो कितामा भित्रभित्र उनीहरूले चाहिँ के भन्दा कतिपय एजेन्डामा उनीहरू बाहिर नदेखिए पनि भित्री रूपमा नेपालमा चीन रुस ध्रुवीकरणको प्रभावलाई रोक्नका निमित्त यो जोड र कोणबाट पनि बहस भइरहेको छ। यो जोड र कोणबाट नेपाली राजनीति अगाडि बढिरहेका बेला एमाले माओवादी केन्द्रका महासचिव देव गुरुङको वामपन्थी ध्रुवीकरणको अभिव्यक्ति, विद्या भण्डारीको प्रचण्डलाई एमाले रोज्ने या काङ्ग्रेस क्लियर कित्ताकाट गर्न दिएको सन्देश र एमाले महासचिव शङ्कर पोखरेलको दुई दलीय व्यवस्था अमेरिकाको कोणबाट आएको र त्यो स्वयं मदन भण्डारीको जनताको बहुदलीय जनवादको सिद्धान्तको विरुद्ध भएको माओवादी केन्द्रका महासचिव देव गुरुङले दिएको जवाफले अब मुलुकमा वामपन्थी ध्रुवीकरण कसैले पनि रोक्न सक्दैन भन्ने कुरा करिब करिब निश्चित जस्तै छ भन्दा अत्युक्ति चाहिँ नहोला। अब यो अवस्थामा विशेष गरेर राजा र सेनाको कोणबाट दक्षिणपन्थी राजनीति गर्दै आइरहेका, आफूलाई बाहिर देखाउँदा राष्ट्रियताको पहरेदारको रूपमा देखाउने अथवा धर्म संस्कृतिको पहरेदार देखाउने, तर उनीहरूको केन्द्र भनेको के भन्दा पश्चिमा र पश्चिमा केन्द्रलाई आधार मानेर उनीहरूले भारतलाई पनि केन्द्र बनाउँदै आएका सेना र दरबार वरिपरिको राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल लगायतका कतिपय आफूलाई राजावादी आवरणमा देखा परेका सङ्घ सङ्गठनहरू यो राजनीतिक ध्रुवीकरणको कित्ताकाटमा कता उभिनु त्यो भन्न चाहिँ बाँकी नै छ। यही समयमा राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव अहिले इन्डोनेसियादेखि दिल्लीसम्मको भ्रमणको दौडामा हुनुहुन्छ र नेपालबाट राजतन्त्र विस्थापन भइसके पनि नेपालको भू राजनीतिमा एउटा अलग रूपमा राजा ज्ञानेन्द्रको आफ्नो परिचय छ। उहाँको आफ्नो परिचय किन छ भने संसारमा राजतन्त्र विस्थापन हुँदा कि त राजतन्त्र कि त राजाहरू निर्वासनमा गएका हुन्छन्, कि त राजाहरू के भन्दा समाप्त भएका हुन्छन्। तर राजा ज्ञानेन्द्र निर्वासनमा पनि जानु भएन र उहाँ आफ्नै देशमा चाहिँ के भन्दा बसिरहनु भयो र अहिले पनि उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेपालको भू राजनीतिक परिवेशलाई हेरेर उहाँले आफ्नो भूमिका खोजिरहनु भएको छ भन्ने कुरा बुझ्न त्यति कठिनै छैन। तर अब जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माओवादीले आफ्नो किता क्लियर गर्न सन्देश दिनुभएको छ र माओवादी केन्द्रका महासचिव देव गुरुङले अहिलेको देशको आवश्यकता भनेको वामपन्थी ध्रुवीकरण हो, दुई दलीय व्यवस्था होइन भनेर एमालेका महासचिव शङ्कर पोखरेललाई आफ्नो जवाफ चाहिँ दिइसक्नु भएको छ। यो दुईटा कोणबाट हेर्दा अब वामपन्थी ध्रुवीकरण धेरै टाढाको विषय चाहिँ रहेन, किनभने राजनीतिको केन्द्रको भूमिका वामपन्थी राजनीतिको केन्द्रमा रहनुभएकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र माओवादी केन्द्रका महासचिव देव गुरुङका धारणाहरू वैचारिक रूपमा धेरै निकट देखिँदै आइरहेको छ। र यो स्थितिमा अहिले वामपन्थी ध्रुवीकरणलाई रोक्नका निमित्त एकातर्फ काङ्ग्रेस एमाले गठबन्धनको बहस पश्चिमा निकट बुद्धिजीवी, मिडियाकर्मी र दरबारलाई केन्द्र बनाएका पश्चिमाहरूले यो किसिमबाट बहस अगाडि लैजान खोजेका छन्। जस्तो अहिले दरबारीहरूले सबैभन्दा बढी नाम बीपी कोइरालाको लिने गर्छन्। उनीहरूले बीपी कोइरालालाई 2033 सालमा सिक्किम विलयपछि उहाँ राष्ट्रियताको चिन्ता भएर नेपाल फर्किएकोले के भन्दा बीपीको लाइनबाट अगाडि बढ्नुपर्छ भन्ने एक खालका दरबारीहरूले यो किसिम बीपीलाई केन्द्र बनाएर उनीहरूले पश्चिमा राजनीतिको रक्षा गर्न विभिन्न जोड र कोणबाट खोजिरहेका छन्। यो 32-33 सालको भूराजनीतिक अवस्था भएको अवस्था होइन। त्यति बेला संसारमा दुईटा शक्ति थिए, एकातर्फ सोभियत सङ्घ थियो भने अर्कोतर्फ अमेरिका थियो र बीपी कोइराला इन्दिरा गान्धीका विपक्षी जयप्रकाश नारायणको सोसलिस्ट र अमेरिकी कित्तामा हुनुहुन्थ्यो भने इन्दिरा गान्धी रुसी कित्तामा हुनुहुन्थ्यो र त्यो टकरावको बीचमा बीपी कोइराला 2033 सालमा कथित राष्ट्रिय मेलमिलापको एउटा नीति लिएर नेपाल फर्किएको इतिहास हो। त्यो कुनै राष्ट्रको चिन्ताले फर्किएको इतिहास हो। त्यो पनि बीपी कोइरालाको नेपाल फर्किएको इतिहास पनि के भन्दा भू राजनीतिक ध्रुवीकरणसँग नै जोडिएको इतिहास हो। अहिलेको अवस्था सन् 90 भन्दा अगाडिको भू राजनीतिक अवस्था होइन। अहिले त्यति बेलाको असंलग्न राष्ट्रको नेतृत्व गर्नुभएका माओ सेतुङ अर्थात् चीन, जुन माओको जनवादी क्रान्तिको जगमा अहिले विश्वको दोस्रो ठुलो शक्तिको रूपमा आइसकेको छ, अहिले चीन असंलग्न राष्ट्र होइन र अहिले तत्कालीन सोभियत सङ्घ हिजोको अवस्थामा छैन। पुटिनको 1990को 91को सोभियत सङ्घको विघटनपछि जब पुटिनको पछिल्लो राजनीतिक उदय भयो, पुटिनले रुसलाई विश्व शक्तिको रूपमा उभ्याउँदै चीनसँग रणनीतिक साझेदारी गर्नुभएको छ। त्यसैले यति बेला न त 1990 भन्दा अगाडिको भूराजनीतिक अवस्था छ र 1990 भन्दा अगाडिको अवस्थामा रुस छ, 1990 भन्दा अगाडिको असंलग्न राष्ट्रको रूपमा न अहिले चीन छ न त नेपाल। अहिले त्यो 1990 भन्दा अगाडिको भूराजनीतिक टकराव बीचको बीपी कोइराला फर्कँदाको अवस्थामा छ। अहिले एकातर्फ चीन रुस रणनीतिक साझेदारीको रूपमा अमेरिकी शक्ति केन्द्रको प्रतिस्पर्धा र काउन्टरको रूपमा उनीहरूको उदय भइसकेको अवस्था छ भने नेपालमा पुरानो राजतन्त्र विस्थापन भएको अवस्था छ। पुरानो राजतन्त्र विस्थापन भइसकेपछि भू राजनीतिक टकराव नेपाली राजनीतिक मैदानमै टकराइरहेको अवस्था छ। यो अवस्थामा नेपाली राजनीतिक मैदानका शक्ति केन्द्र र पार्टीहरू पनि आआफ्नो कित्ता काट हुनुपर्ने अवस्था सिर्जना भएको छ र यसै क्रममा चीन रुस ध्रुव स्वाभाविक रूपमा वामपन्थी जनमत र वामपन्थी नेतृत्व मार्फत आफ्नो भू राजनीतिक सुरक्षा गर्न केन्द्रित रहेको अवस्थामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले नेपाली राजनीतिको केन्द्रमा हुनुहुन्छ। वामपन्थी कित्ताबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिको केन्द्रमा हुनुहुन्छ भने अर्को कित्ताबाट पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव राजनीतिको केन्द्रमा हुनुहुन्छ। त्योभन्दा बाहिर देखिएका पात्रहरू अहिले राजनीतिको केन्द्रभन्दा अलग्गै हुनुहुन्छ र उहाँहरूले कुन कित्ता लिने हो, कित्ता काटको अवस्थामा हुनुहुन्छ। त्यसैले कृष्णप्रसाद भट्टराईसँग लामो समय रहेर काम गर्नुभएका नेपाली कङ्ग्रेसका संस्थापक कृष्णप्रसाद भट्टराईका राजनीतिक उत्तराधिकारी पेशल कुमार निरौलाले भने जस्तै यदि चीन रुस ध्रुवीकरणलाई काङ्ग्रेसले व्यवस्था गर्दै गयो भने जसरी बीपी कोइराला 2017 सालमा सुन्दरी जल पुग्नु पर्यो, अब अहिलेको काङ्ग्रेस सुन्दरी जलै जानु त नपर्ला, तर च्याङ्कासेको कोमिन्ताङ जस्तै आरघाटमा अवसान हुनुपर्ने अवस्था सिर्जना हुनेछ, किन भू राजनीतिले त्यो दिशातर्फ लगिरहेको अवस्था छ। यो स्थितिमा विद्यादेवी भण्डारीले भर्खरै दिएको अन्तर्वार्तामा उहाँले जुन रूपमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लक्षित कित्ता क्लियर गर्न उहाँले जुन सन्देश दिनुभएको छ, अब पुष्पकमल दाहाललाई धेरै खेल्ने ठाउँ अब रहने छैन। यदि पुष्पकमल दाहालले आफ्नो कित्ता क्लियर गर्दैनन् भने माओवादी केन्द्रका दोस्रो तहको नेतृत्वले आफ्नो कित्ता क्लियर गर्नुपर्ने हुन्छ र त्यसको सन्देश नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले एमाले महासचिव शङ्कर पोखरेलको अमेरिकन एजेन्डा दुई दलीय व्यवस्थालाई काउन्टर दिँदै उहाँले वामपन्थी ध्रुवीकरणको पक्षको रूपमा अगाडि बढ्नुपर्ने जुन सन्देश मसँगै भएको अन्तर्क्रियामा मेरो व्यक्तिगत युट्युब च्यानलमा मैले त्यसलाई राखेको छु, जुन अभिव्यक्ति दिनुभएको छ। मसँगै भएको अन्तर्क्रियामा कृष्णप्रसाद भट्टराईका उत्तराधिकारी उहाँका स्वकीय सचिव भएर काम गरिसक्नुभएका यति बेला त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र चिनासमा आफ्नो अध्ययन र अनुसन्धान गरिरहनुभएका पेशल कुमार निरौलाले काङ्ग्रेसलाई जुन कोमिन्ताङ र च्याङ्कासेको यात्रातर्फ अगाडि बढिरहेको अभिव्यक्ति दिनुभएको छ, यसले नेपाल अब भू राजनीतिक रूपमा सन् विक्रम सम्वत 1903 को जङ्गबहादुर राणाले देशभक्तहरूको कत्ल्याम गरेर विशेष गरेर ब्रिटिस साम्राज्यवाद विरोधी नेपाल एकीकरण पक्षधर देशभक्तहरूको 200 जना देशभक्त होनहार राष्ट्रवादी व्यक्तिहरूको हत्या गरेर, जहाँ बहादुर शाहका एकजना सन्तति समेतको हत्या गरिएको छ, हत्याएको ब्रिटिस प्रस्त तत्कालीन राणा शासनको जग र 2007 सालपछि परिवर्तन भनिए पनि त्यही राणा शासनले स्थापना गरेको जगभित्रका अवयवभित्रको नेपाली राजनीति जो पछिल्लो चरणमा इन्डो अमेरिकी किताबमा ध्रुवीकरण भएको थियो र त्यो विक्रम सम्वत 1903 को कोत प्रभावपछिको नेपालको पश्चिमा प्रस्थ राज्य सत्ताको अन्त्यका दिनहरू अब करिब करिब नजिक आइरहेका छन् र यसको रक्षाका निमित्त एक थरी आफूलाई राजावादी भन्नेहरू र एक थरी आफूलाई राष्ट्रवादी भन्नेहरू अहिले बीपी कोइरालाको 33 सालको राष्ट्रिय मेलमिलापको नीतिलाई ब्यानर बनाएर उनीहरू पश्चिमी राजनीतिक किताको संरक्षण गर्न सकिन्छ कि भनेर प्रयत्न गरिरहेका छन्। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनहरू यति बेला राष्ट्रियता, प्रजातन्त्र र उदारवाद भन्ने उनको मेनिफेस्टो लेख्ने राजेश्वर देवकोटा होइन, उनीहरूले बीपी कोइरालाको जन्मदिन मनाउन थालेका छन् र बीपी कोइराला 2033 साल पुस 16 गते फर्केको दिनलाई उनीहरूले राष्ट्रिय मेलमिलाप नीतिको रूपमा राप्रपाले मनाउन थालेको छ। यति बेला बीपी कोइरालाको 2033 सालमा नेपाल फर्कँदा बीपी कोइरालाको फाँसी माग्ने पूर्व पञ्चहरू र पूर्व मण्डलीहरू अहिले पश्चिमा राजनीति सङ्कटमा पर्दै गएपछि ठुला बीपीवादी हुन थालेका छन् भने विगतमा बीपी कोइराला विरुद्ध केन्द्रित पूर्व पञ्चहरू जस्तो सूर्यबहादुर पुत्र सुनिल थापा जस्ता पात्रहरू अहिले ठुला काङ्ग्रेस चाहिँ बन्न थालेका छन्। तर अब यस्तो छदम राजनीतिलाई अहिलेको विश्व बहुध्रुवीकरण र भू राजनीति कित्ताकाट हुँदै गइरहेको अवस्थामा अब बीचमा रहेर खेल्ने अवस्था समाप्त भएको छ।
यो अवस्थामा पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहले इन्डोनेसियादेखि दिल्लीसम्मको भ्रमण पनि भूराजनीतिक टकरावसँगै जोडिन्छ र अहिले केही सेनाका अनुचरहरू, केही देशी विदेशी गुप्तचरहरू राजतन्त्रको ब्यानरमा भ्रम फैलाउन उनीहरू चाहिँ के भन्दा क्रियाशील छन्। उनीहरूले कहिले के भन्छ, उनीहरूले के भन्दैछन् भने विभिन्न सञ्चार माध्यम, विभिन्न युट्युब च्यानलहरू र विभिन्न विचारहरू मार्फत उनीहरूले नेपाली समाजलाई अहिले पनि दिग्भ्रममा राख्न सकिन्छ कि भन्ने अभिप्राय अन्तर्गत विभिन्न अन्तर्वार्ता र सन्देशहरू उनीहरूले प्रवाहित गरिरहेका छन्। कहिले उनीहरू नारायण रेड्डी खाली गर, राजा आऊ देश बचाऊ भनेर यो प्रोपागन्डा गरिरहेका छन् भने कहिले उनीहरू अब यो व्यवस्था नरहने भनेर उनीहरूले विभिन्न कोण र जोडबाट टीका टिप्पणी गरिरहेका छन्। प्रश्न यहाँ व्यवस्थाको होइन, प्रश्न यहाँ गणतन्त्र र राजतन्त्रको होइन। अहिलेको प्रश्न भनेको भू राजनीतिक टकराव र नेपालको भू राजनीतिक शक्ति सन्तुलनमा अब नेपाल कुन कित्तामा उभिने भन्ने प्रश्न हो। यहाँ गणतन्त्र र राजतन्त्रको प्रश्न होइन, किनभने संवैधानिक राजतन्त्रको फ्रेमभित्रै रहिरहेको अवस्थामा नेपाली सेनाको परमाधिपति हुँदाहुँदै राजा वीरेन्द्रको 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड मार्फत कत्ल्याम गरिएको थियो, जहाँ नेपाली सेनाका दुईटा सुरक्षा गण थिए। त्यो सुरक्षा गणले चाहिँ राजा वीरेन्द्रलाई सुरक्षा नदिएको कुरा तपाईँ हाम्रो अगाडि नै छ। त्यसैले अहिलेको प्रश्न 47 सालको संविधानको पुनर्स्थापनाको प्रश्न होइन। अहिले 47 सालको संविधानलाई पुनर्स्थापनाको नारा दिएर विभिन्न जोड र कोणबाट देख्दा प्रजातन्त्र र राष्ट्रियताको आवरणमा देखिए पनि पश्चिमा कित्ताको सङ्कट टार्नका निमित्त उनीहरूले 47 सालको संविधानको एजेन्डा बोकेर एकथरी राजावादी र काङ्ग्रेसको कित्ताबाट पनि नेपाली राजनीतिमा चाहिँ देखिन खोजिरहेका छन्। यो तत्त्वलाई पनि हामीले के भन्दा भण्डाफोर गरेर जान्छ के भन्दा नङ्गेझार पार्नुपर्ने अवस्था चाहिँ अहिले आइरहेको छ। अहिले उनीहरू 47 सालको संविधानको पुनर्स्थापनाको कुरा किन उठाइरहेका छन् भने उनीहरूले जसले 47 सालको संविधानलाई विगतमा च्याते, जसले 47 सालको संविधानलाई संरक्षण गर्न सकेनन्, जुन 47 सालको संविधानको फ्रेमवर्कभित्र नेपालको राजदरबार हत्याकाण्ड भएको छ, यो विषयमा उनीहरू कुनै पनि जोड र कोणबाट टिप्पणी गर्न चाहँदैन। उनीहरूले नेपालको राजदरबार हत्याकाण्डलाई युवराज दिपेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाहलाई जोडेर एक थरले प्रोपागन्डा गर्दछन् भने एक थरले के भन्दा र सिआईसँग जोडिएको कुरा गर्दछन्। हो, विदेशी शक्ति केन्द्रको आडमा नेपालको राजदरबार हत्याकाण्ड भएको कुरामा विमति जनाउने ठाउँ छैन, तर नेपालको राजदरबारको सुरक्षा भनेको नेपाली सेनाको सुरक्षा हो र नेपाली सेनाका तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले राजदरबार सुरक्षा जिम्मा हाम्रो होइन भनेर दिएको अभिव्यक्ति र तत्कालीन सैनिक सचिव विवेक शाहले राजदरबारको सुरक्षा आफ्नो आफ्नो नभएको र त्यो दिपेन्द्रले गरेको भनेर लेखेका पुस्तक र दिएका अभिव्यक्तिहरूले अब के देखाउँछ भने विगतको 47 सालको संविधानको फ्रेमवर्कभित्र राजतन्त्रको कुरा गर्नु एउटा मूर्खतापूर्ण कुरा चाहिँ हुन जान्छ। त्यसैले यति बेला जो जसले 47 सालको संविधानको फ्रेमवर्कभित्र राजतन्त्रको विषय यहाँ उठाइरहेको छ, उनीहरूले विश्व बहुध्रुवीकरण हुँदै गइरहेको अवस्था, अमेरिकी साम्राज्यवादको संसारमा ओह्रालो लाग्दै गइरहेको अवस्था, रुस युक्रेन द्वन्द्वको कारणमा संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा 17 अफ्रिकी देशहरूले अमेरिकाको साथ छोडेको अवस्था र दक्षिण एसियामा चीन रुस ध्रुवीकरणसँगै भारतमा बढ्दो प्रभाव र दक्षिण एसियाका साना राष्ट्रहरूमा पनि बढिरहेको प्रभाव, माल्दिभ्सले भारतलाई आफ्ना सेना लैजान दिएको चेतावनी र माल्दिभ्सबाट भारतीय सेना फर्किसकेको अवस्था, माल्दिभ्समा चीनको प्रभाव, पाकिस्तानमा चीनको प्रभाव, श्रीलङ्कामा चीनको प्रभाव र बङ्गलादेशमा पनि बढ्दै गएको चीनको प्रभाव र नेपालमा पनि के भन्दा बीआरआई सम्झौता मार्फत चीनको प्रवेश र वामपन्थी ध्रुवीकरण मार्फत नेपालमा पनि चीन रुस ध्रुवको उपस्थितिले उनीहरूले पश्चिमाहरूको बढ्दै गएको सङ्कट टार्नका निमित्त अहिले 47 सालको संविधानको पुनर्स्थापनाको कुरा गरेको छ। जहाँसम्म नेपालमा हिन्दू राष्ट्रको प्रश्न छ, हिन्दू राष्ट्रको प्रश्न नेपाल एकीकरणको जगको हिन्दुत्वको प्रश्न हो। यो न कि भारतीय जनता पार्टी या राष्ट्रिय स्वयंसेवक सङ्घले अगाडि सारेको हिन्दुत्वको प्रश्न नेपालको सन्दर्भमा मेल खान्छ। अहिले नेपालको सन्दर्भमा हिन्दुत्वको प्रश्नमा पनि इस्कोन, राधे राधे, साई बाबा, हरे राम हरे कृष्ण र विभिन्न आवरणबाट उनीहरूले पश्चिमी राज्य सत्ताको संरक्षणका निमित्त उनीहरूले नेपालको के भन्दा कल्चरल, नेपालको सांस्कृतिक जग र नेपालको हिन्दुत्वको जगलाई प्रयोग गर्न खोजिरहेका छन्। हैन, हामीले खोजेको नेपालको हिन्दुत्वको जग भनेको गोरखनाथ, भैरवनाथ, चन्द्रनाथ र भगवन्तनाथको एकीकरणको जगको हिन्दुत्वको। अहिले नेपालमा नेपाली सेना र पश्चिमा कित्ताका केही अनुचरहरू जसले नेपाल हिन्दू राष्ट्र होइन सनातन राष्ट्र हो भनेर स्वयं नेपालको हिन्दुत्वको विरुद्ध अभिव्यक्ति दिएका छन्, ती कोही गोरखनाथको आवरणमा, ती कोही इस्कोनको आवरणमा, ती विभिन्न आवरणमा विभिन्न एजेन्सीका अनुचरहरू अहिले विभिन्न रूपमा गोष्ठी र अन्तर्क्रियाहरू गर्दै गइरहेका छन्। त्यस्ता नक्कली पात्रहरूलाई पनि हामीले के भन्दा एक वा अर्को प्रकारले भण्डाफोर गर्नु र नङ्ग्याउनु पर्ने अवस्था अहिले सिर्जना भएको छ। त्यसैले पछिल्लो चरणमा राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा मिडिया सञ्चार हाउस र एउटा पत्रिकालाई अन्तर्वार्ता दिँदै उहाँले माओवादी केन्द्रलाई जुन कित्ताकाट गर्न उहाँले सन्देश दिनुभएको छ, त्यो भनेको स्वाभाविक रूपमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई अब आफ्नो कित्ता क्लियर गर्न दिएको सन्देश हो। उहाँ अब बिचमा रहेर उहाँले अहिलेसम्म बिचमा रहेर जुन राजनीति गर्दै आउनुभयो, अब त्यो राजनीति चल्दैन भन्ने कुराको सन्देश पनि उहाँले दिइसक्नु भएको छ भने यता माओवादी केन्द्रका महासचिव देव गुरुङले अबको दिशा भनेको दुई दलीय व्यवस्था होइन, वामपन्थी ध्रुवीकरण हो भनेर चाहिँ दिइसक्नु भएको छ। यसकारण यदि प्रचण्ड अब आफ्नो कित्ता क्लियर गर्दैनन् भने माओवादीका महासचिव देव गुरुङले पूर्व माओवादी घटकको र माओवादी केन्द्रको तर्फबाट उहाँले त्यो नेतृत्वलाई अगाडि लिएर प्रचण्डलाई किकआउट गर्न पनि सक्ने हिम्मत चाहिँ अब राख्नुपर्दछ भने यता वामपन्थी ध्रुवीकरणलाई रोक्न यदि केपी ओली या उनका वरिपरिका पश्चिमा अनुचरहरू यदि क्रियाशील रहन्छन् भने, यदि एमाले महासचिव शङ्कर पोखरेल या उनका अनुचरहरू क्रियाशील रहन्छन् भने अब राष्ट्रपति विद्यादेवी भण्डारीले आफू किङ मेकरको रूपमा रहेर यिनीहरूलाई किकआउट गर्न चाहिँ हिम्मत गर्नुपर्दछ र अब वामपन्थी ध्रुवीकरणलाई एक ठाउँमा ल्याउनुपर्छ। त्यसैले नेतृत्व एक रातमा जन्मदैन होइन। नेपाल जस्तो तेस्रो विश्वका मुलुकहरूको जनमत भनेको स्थायी जनमत होइन। स्थायी जनमत किन होइन भने 46 सालभन्दा पहिला सबै पञ्च नेपाली, सबै नेपाली पञ्च थिए। जब बहुदल आयो ती पञ्चहरू कहाँ गए थाहा भए। त्यसपछि देश काङ्ग्रेसमय भयो। जब 51 साल आयो सबै एमालेमय भयो। 62-63 आउँदा ती एमाले काङ्ग्रेसहरू कहाँ गए थाहा भएन, सबै माओवादीमय भयो। अहिले माओवादी कहाँ छ खोज्नुपर्ने हुन्छ। त्यसैले यहाँ भिडको कुरा होइन, नेतृत्व एक रातमा जन्मदैन। त्यसैले वामपन्थी ध्रुवीकरणलाई समेट्दाखेरि नेकपा मालेका संस्थापक महासचिव सीपी मैनाली, नेकपा चौथो महाधिवेशनका संस्थापक मोहन विक्रम सिंह, त्यसै गर्दा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक डाक्टर केशरजङ रायमाझीले आफ्नो धारा मार्फत दिएको राजनीतिक विचारधाराको प्रतिनिधित्व गरेका राजनीतिक व्यक्तित्वहरू, त्यति मात्रै होइन नेकपा संयुक्तको रूपमा विष्णु बहादुर मानन्धर लगायतले नेतृत्व गरेका त्यो कित्तादेखि लिएर अहिले पार्टी संरचना र पार्टी संरचना बाहिर रहेका देशभक्त जनतान्त्रिक शक्ति र नेतृत्वहरूलाई सबैलाई एकीकृत गर्ने अवस्था अब सिर्जना भएको छ। किनभने नेतृत्व एक रातमा जन्मदैन। त्यसले यो दिशामा र यो कोणबाट माओवादी केन्द्रका महासचिव देव गुरुङ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विचार गर्नुपर्ने अवस्था चाहिँ रहेको छ हैन। त्यसले यहाँ पूर्वाग्रह बिना अब इन्डो पश्चिमा केन्द्रका अनुचरहरू बाहेकका वामपन्थीहरूलाई सबै जोड र कोणबाट देशभक्तहरूलाई एकीकृत गरेर नयाँ ध्रुवसहित हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ। त्यसैले अब नेपालमा दुईटा केन्द्र मात्र रहेको छ। एउटा पूर्व राजा ज्ञानेन्द्र नेपाली राजनीतिको एउटा केन्द्रमा हुनुहुन्छ भने अर्कोतर्फ वामपन्थी ध्रुवीकरण सहितको राजनीतिक केन्द्रमा अब अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नै हुनुहुन्छ। विद्यादेवी भण्डारी नेपालमा दुईपटक राष्ट्रपति भइसक्नु भएको छ भने पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह नेपालमा दुईपटक राजा भइसक्नु भएको छ। परिस्थितिवश 2007 सालको आन्दोलनको समयमा राजा त्रिभुवन नेपाल छोडेर भारत प्रवासमा गइसकेपछि नाबालक राजा ज्ञानेन्द्र पहिलोपटक राजा हुनुभयो भने 58 जेठ 19 को दरबार हत्याकाण्डपछि उहाँ दोस्रो पटक राजा भइसक्नु भएको छ। यता विद्यादेवी भण्डारी दोस्रो कार्यकाल राष्ट्रपति भइसक्नु भएको छ र उहाँहरू दुवैजना दुई दुई पटक नेपालको हेड अफ the state भइसक्नु भएको छ र यो राजनीतिको जोड र कोणबाट अब नेपाली राजनीतिलाई हामीले बुझ्नुपर्दछ। त्यसैले काङ्ग्रेस संस्थापक कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव पेशल कुमार निरौलाले भने जस्तै काङ्ग्रेसको यात्रा अब च्याङकासेक र कोमिन्ताङको यात्रा त होइन, प्रश्न चिन्ह खडा भएको छ। च्याङकासेक या कोमिन्ताङको यात्रामा जाने या अब टङ्कप्रसाद या कृष्णप्रसाद भट्टराईको लाइनबाट नेपालको भू राजनीतिक शक्ति सन्तुलनमा परम्परागत शक्तिसँग जोडिएर ध्रुवीकरण हुने काङ्ग्रेस अब यो बीचको कितामा रहेको छ। त्यसैले अब काङ्ग्रेस एमाले गठबन्धन अथवा दुई दलीय व्यवस्था, यी पश्चिमा कोणबाट आएका एजेन्डाहरू, 47 सालको संविधानको पुनर्स्थापना, हैन, बीपी राष्ट्रवाद, यी सबै एजेन्डाहरू के हुन् भने पश्चिमाहरूको राजनीतिक सङ्कट टार्नका निमित्त इन्डो पश्चिमा अनुचरहरूले विभिन्न जोड र कोणबाट अगाडि सारेका भ्रमित एजेन्डाहरू हुन् र यसलाई जनताको तहबाट हामीले भण्डाफोर गर्दै नेपाली राजनीतिलाई ध्रुवीकरणको केन्द्रमा धकेल्दै वामपन्थी समीकरण सहितको परम्परावादी शक्तिको सीमानुका लाओस मोडलमा सेफ ल्यान्डिङ गर्दै अगाडि जाने दिशातर्फ क्रियाशील हुनुपर्दछ। यो नै नेपालको राष्ट्रियताको दृष्टिकोणले पनि उपयुक्त मार्ग हो, नेपालको एकीकरण जगको लिगेसीको दृष्टिकोणले पनि उपयुक्त मार्ग हो, नेपाली धर्म संस्कृतिको रक्षाको दृष्टिकोणबाट पनि यो मार्ग चाहिँ उपयुक्त मार्ग हो र यही कोणबाट हामी अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ।